Hello everyone, welcome back to our YouTube channel and good morning सबैजनालाई है। आज चाहिँ म छिटै नै उठेको छु त के भन्नु साथीहरू, घाम झुल्किसक्यो होइन। अनि त्यसपछिबाट अलिकति ढिलै उठ्छौँ क्या हामी चाहिँ, 6:30 7 बजे चाहिँ उठ्छौँ। अनि आज कोही उठ्नु भएको छैन साथीहरू होइन। आज चाहिँ मैले चाहिँ काव्यलाई खतरा सरप्राइज दिन लागेको छु साथीहरू। त्यो के होला भनेर चाहिँ हजुरले गेस गर्नु होला होइन। अनि म चाहिँ छिटो छिटो उठेर अब खाना पनि पकाउनु पऱ्यो नि त, अनि अब बेबीहरूलाई खुवाउनु पर्छ है। 9 बजे मलाई बोलाएको छ होइन, त्यो भएको भएर चाहिँ मैले छिटो छिटो खाना पकाउनु लागेको छु। काव्यहरू कोही पनि उठेको छैन होइन। अब तिनीहरू उठ्नुन्जेल त मैले कतिवटा काम भ्याइसक्छु नि त। अब खाना तरकारी सरकारी पकाएर जानु पऱ्यो नि त, बच्चाहरूलाई फेरि केटा मान्छेले के के गर्छन् गर्छन् होइन, दिन्छ दिँदैन थाहा छैन होइन। सो म अब फटाफट खाना पकाउनु पऱ्यो होइन। आज चाहिँ फर्सी बनाउनु पऱ्यो भनेर सोचिरहेको छु। बुढालाई चाहिँ फर्सी साह्रो मनपर्छ कि, फर्सी भने चाहिँ ग्रेभी हुन्छ नि त, अनि ग्रेभी भएपछि मजाले खान्छ कि बच्चाले। त्यो भएको चाहिँ आज म फर्सी तरकारी फटाफट बनाएको छु साथीहरू होइन। काव्यलाई चाहिँ सरप्राइज दिनु पऱ्यो, उठ्नु बित्तिकै हिँड रेडी भएर भन्नु पऱ्यो कि होइन। कहाँ जान्छु मलाई सो गेस गर्नु होला गाइस। साथीहरू होइन, म चाहिँ यसरी बोडी अगाडि प्याज यसरी भोटेँ होइन, गड यो यसरी भोट्छु होइन। सो यहाँ हेर्छ तरकारी गोलभेडा। सो साथीहरू I'm ready. काव्या पनि उठिसके, उठेर पनि उसको छोरीलाई लिटोको लागि सामान थिएन होइन, लिटोको सामानहरू मखनाहरू के के भुटेर पनि लिटो चाहिँ रेडी गरिसकेँ। अनि यहाँ लिटो पकाइ पनि सकेँ होइन। त्यही हो, आमा भइसकेपछि काहीँ खुल्यामले हिँड्छु दौडिन्छु भनेर हुन्छ त साथीहरू। बच्चाको लागि के खान्छ के खुवाउनु पऱ्यो, खुवाउने कुरा पनि खुवाउनु पऱ्यो नि त। सो त्यो भएको भएर चाहिँ लिटो खुवाउनुको लागि कहाँ जाने कहाँ जाने भनेर सोधा सोधेको थियो होइन। जहाँ भए पनि हिँड्ने यार, म के तँलाई कहाँ लान्छु होला त भनेर भने होइन। झिन जहाँ भए पनि भनेको होइन, कहाँ जाने कहाँ जाने कहाँ जाने सोधे सोधे सोधेर मलाई पागल बनाउनु लागिसक्यो, के गर्नु र कता गयो फेरि। यहाँ चाहिँ साथीहरू आमा त्यो यसरी खुवाउनु हो, हाम्रो बच्चालाई चाहिँ यसरी खुवाउनु पर्छ कि होइन। बाउको ड्युटी, मेरो छोरा मेरो बुढा कता हो कता हो बाउहरू। अब छोरालाई माम खुवाउनु न, मैले भात सात सब पकाइसकेँ।
कहाँ जाने र तिमी मकरी?
काको छिटो ठिक पर्ने, यसलाई त सोधेर होइन नि लगाइसकेँ।
कहाँ जाने भने के भन्दा नि भन्दा नि ठिक पनि कसरी पर्नु भइरहेको यहीँ पसल जानु
कहाँ जानु है?
अलिक राम्री हो कि मान्छेले हेर्दा नि ओ my God भन्नुहोस् क्या, राम्री हो।
कहाँ जानु लाग्यो पहिला?
खोइ यो दिव्या के भन्नु, आज चाहिँ जम है जम भने
पहिला अब दिदीबहिनी पुरा छोडेर जानु पर्यो अब आज। जय कति चाहिँ हामी मात्रै घरमा बस्ने के, बुढाहरूको कुरेर अब कहिले त यसो हामी पनि हिँड्ने हो कि, बच्चा सच्चा सबलाई गोली मारेर सबजना छैन, मतलब बच्चा बुढा छैन, I'm single भनेर हिँड्ने हो क्या कहिलेकाहीँ त।
फेरि लाइन हाल्ला नि मान्छेहरूले।
सिन्दुर लाउने फेरि झुकेर नला, सिन्दुर नलाइकन जा भने जान्ला बाउ।
कहाँ जाने भन्नु त?
आज बच्चाहरू त्यस्तो नगर्नु, घाँटी हुन्छ, त्यस्तो नगर्नु, त्यस्तो गर्नु न, केही थाहा छैन केटाहरूलाई त।
अब त्यसो न
आज बच्चाहरू हेरेर बस्नु है अब आज के अरे
सिसी क्यामेरा ल्याएर जानु पर्ने थियो। सिसी क्यामेरा हाल्नु चाहिँ पऱ्यो भए घरमा बाहिर निस्किँदा
अब टेन्सन भइरहन्छ। सिसी क्यामेरा चाहिँ फिट गरेर जानु पर्थ्यो साथीहरू। अब अहिले अब एक दुई दिनमा हाल्नु पऱ्यो। अब त प्रायः
नयाँ घर बनाउने चाहिँ एउटा सिसी क्यामेरा राख्नु पऱ्यो। अनि बेला केटी दिदी बहिनी चाहिँ बाहिर निस्किने गर्नु पऱ्यो, छोराहरू चाहिँ केटाहरूको घरमा छोड्नु पऱ्यो।
छिटो ठिक पऱ्यो, ठिक पऱ्यो। अघिदेखि कहाँ जाने भनेर सुधेर सुधेर मलाई पागल बनाइसक्यो यार।
अब के
मान्छेले सरप्राइज हिँड्न न भनेपछि त दौडिनु नि हो, एक्साइटेड भएर कहाँ जाने ल्याएको कहाँ जाने ल्याएको सोध्नु लाउने। अब गर्मी छ, अब ट्याक्सीमा जाने हो, छोटै लुगा लगाएर त म त सेक्सी लेडी भनेर त म त के के छ लुगा फाटो चाहिँ खासै लुगा नि किने आमामा दसैँ सपिङै छैन हो, यति सोझो को हुन्छ आजको जमानामा, आजकलको जमानामा। ओ बाउ के योपालि दसैँमा सपिङ नगरिदिनु हो?
तिमीहरू नगर्ने भने चाहिँ हामीले गरिदिएको खोइ त।
हामीलाई गरिदिएको खोइ त। सो साथीहरू योपालि दसैँमा त हामीले सपिङै गरेको छैन हो, यति सोझो को हुन्छ होला यो धरतीमा, बाफ्रे बाफ्रे। इल्लार होइन, वान पिस वान पिस के त चाहिँ सोधिरहेको हो, दाइलाई सोधिरहेको छु।
त्यो लाएर हिँडेको
यो लाउँदा हुन्छ भनेर सोधेँ कि अब छुट्टै यतिको लाउन मलाई अलाउ छ कि छैन भनेर सोध्नु पऱ्यो होइन।
अब दाजुलाई सोधेर हुन्छ त अनि दाजु को हो र, म आफ्नै बुढालाई सोधिनँ यार।
अब राख्नु साथीहरू घरमा
ए छिटो ठिक पऱ्यो कापे
गफ
ठुला बडाहरू भएपछि
बेला ममा छोडेर जान्छ आस्, ड्याडीसँग बसे आस् आज आस्
जाऊ जाऊ भन, जाऊ भन, जाऊ भन, जाऊ भन, जानुहोस् भन।
के गर्नु मैले लाउनु
लगा न लगा, म जुन भयो भने लाउँछु नि, तर बस त राम्री हुनु पऱ्यो कि, खुसी हुनु पऱ्यो।
त कुन लाउनु त? कि मेरो लागि केटा हेर्नु गइरहेको क्या, मलाई राम्रो भन्यो भने गरिरहेको थिएँ,
ल ल ल यही लगा
हस् हस्
म लाएर आउँछु।
ल।
हस् हस्
गाइज मेरो लागि त लुगै छैन भन्यो भने त मेरो हजुरहरू तर्सिनुहुन्छ होला लुगा देखेर होइन। यति धेरै लुगा चाहिँ छैन चाहिँ है, तर यसो लाम भन्ने खालको चाहिँ कुनै छैन कि फेरि। वा यो लुगा चाहिँ मेरो लागि बेस्ट हो है, यो लुगा पनि त बाँच्नै सक्दिनँ भन्ने टाइपको लुगै छैन कि गाइज, अन्डरस्ट्यान्ड है त। वा टाइपको लुगै छैन बा, के गर्नुलाई सब कहिलेदेखि लुगाहरू छैन। कुर्ता लगाएर जाउँ भने अब के कुर्ता लगाउने हो,
जाने।
कुर्ता सुर्ता लगाइँदैन साथीहरू, अलि सेक्सी भएर जाने हो टक्क लगाएर भनेको। लुगा पनि वाउ नै देखिने त हो। लुगा पो एउटै गति लुगा छैन त हौ, दराजभरि लुगा छ, लुगा चाहिँ फेरि एउटै छैन। त्यसै होस् यही लगाइदिन्छु। This is my साथीहरू, I'm ready. देख्न सक्नुहुन्छ यो वान पिस लगाएको छु, एकदमै शीतल, एकदमै सजिलो, एकदमै कम्फर्टेबल।
यो चाहिँ काव्यले दिएको गिफ्ट हो है साथीहरू,
ओ my God, मैले बोलिनँ भने टेन्सन चाहिँ। साथीहरू, यो चाहिँ काव्यले दिएको ल, अस्ति सपिङ गर्न गएको थिएँ नि वहाँनिर, के भन्छ नेवारी ड्रेस लगाएर हो, त्यतिखेर यसले काव्यले किनिदिएको है। Thank you so much. भयो रेडी।
सेम सेम किनेको दिदी बहिनीलाई के गर्नु,
काहीँ पनि जाने रे, काहीँ जाँदैन भयो आज घरमै बस्छु।
काहीँ पनि जाने भन्छ त हौ। आज म बिना बच्चाहरूको आमा भएर हिँड्न खोजेको
my baby daddy daddy गर्थ्यो त अरू बेला, अब आज ड्याडी भाटै बस्नु पाइरहेछ त। अनि
काहीँ जाने रे भयो त। अब
छिटो छिटो रेडी हो, मेकअप गरेको छैन अझ।
I'm getting late by मामा बहिनी ठुलो छोरा कति सानो लाग्छ यार कहिले मायालु के गर्नु, बच्चा जत्रो ठुलो भयो भने माया भन्ने चिज झन् झन् बढ्दै जाँदो रहेछ साथीहरू।
छिटो मेकअप गर काव्य,
यति धेरै माया लाग्छ के गर्नु। हिजो पनि खुट्टा कहाँनिर च्यापेर चाहिँ अब 9 बजिसक्यो भाइ छोट, म त केही गरेको छैन, आइपुग्नु मिलाएको।
छिटो ढिला भइसक्यो, 9 बजी आउनु भनेको थियो। छिटो छिटो मेकअप मिला।
फाइनली हामी चाहिँ घरबाट निस्क्यौँ साथीहरू। नेपालको पल्युसन यति धेरै छ होइन, धुलो धुवाले गर्दा चाहिँ म त्यस्तो कभर भएर हिँडिरहेको छु साथीहरू। फाइनली साथीहरू हाम्रो डेस्टिनेसनमा चाहिँ हामी आइसकेको छौँ। बाई बाई ओ भाइ बाई करो रे बाबा, छुटो भाइ छुटो तिमी।
सो काव्य यही हो तेरो लागि सरप्राइज। जम हिँड्न जाउँ।
के भन्नु,
सो कस्तो लाग्यो surprise?
Thank you so much.
Manicure pedicure गर्नु भनिरहेको थिएँ नि, त्यही भएर।
त्यसको लागि हो म त मिलाएर एकछिन। Look at my hair.
कस्तो लाग्यो सरप्राइज तँलाई? नङ लाउने भन्यो भने गरिरहेको थिइस् नि त, ठुट्टे नङ छ भनिरहेको थिइस्, नङ देखाएको तेरो। साथीहरू मेनिक्योर पेडिक्योर गर्न जाँदैछौँ हामी चाहिँ। कुन ब्रान्डको हो यो नेल पलिस? साथीहरू हामी आएर पनि होइन, आइसके पनि काव्या चाहिँ दिनु सक्नुहुन्छ। मेनिक्योर पेडिक्योर गर्न बसिसकेँ होइन, काव्यालाई मैले सरप्राइज दिएको थिएँ। बिचरा कति घरमा टायर्ड भएर बस्नु होइन, कहिले काहीँ यसो फ्रेस पनि भइन्छ नि त, त्यो भएको भएर चाहिँ काव्यालाई चाहिँ यसो सरप्राइज दिएँ साथीहरू। दिदी पनि भएछ यतिको त गर्नु पऱ्यो नि त साथीहरू। को चर्को घाम लाग्यो हो आज त, बाफ्रे बाफ्रे घाम त आँखै तिरमिरी तिरमिरी भइरहेको क्या आजको घामले होइन, यस्तो चर्को घाम लागेको कि आज त कुरै नगर्नु होइन। गर्मी त लास्टै छ लास्ट साथी। मैले मेरो टर्न कहिले आउला जस्तो होइन।
मैले दिव्याले चाहिँ होइन मलाई सरप्राइज दिएर यसो मेनिक्योर पेडिक्योर चाहिँ मलाई अस्तिकोदेखि गर्न मन लागेको थियो कि होइन। अनि त्यसपछि यसो फाइनली हामी चाहिँ डेस्टिनेसनमा आइसकेको छौँ। Thank you so much Divya. कति हाम्रो हात खुट्टाहरू कति धेरै काम गरिराखेको हुन्छ होइन, वर्षौँदेखि महिनौदेखि कामहरू गरिरहेको हुन्छ, तर अब हात खुट्टा त्यति धेरै ध्यान फोकस गर्दैनौँ नि त। अनि हात खुट्टा नि अब कति घरमा बस्नु, कति बच्चा बच्चा भनेर बस्नु भनेर चाहिँ अस्तिदेखि म दिव्यालाई भनिरहेको थिएँ, तर दिव्याले खासै प्लान गरेर चाहिँ मलाई थाहा पनि थिएन कि होइन। त्यति धेरै दुःख गर्छ यो हात खुट्टाले, हात खुट्टा पनि कहिलेकाहीँ त्यसो मलम के भन्छ, हात खुट्टा पनि यसो कहिलेकाहीँ सेवा सुविधा मिलोस् न भनेर चाहिँ आज चाहिँ हामी फाइनली आएको छौँ होइन।
होइन मैले ठ्याक्कै यसरी मोबाइल हेरेर बसिरहेको थिएँ कि, अनि ठ्याक्कै अफरमा रहेछ, अनि अफरको फाइदा उठाउनु पऱ्यो नि त होइन दिदी।
अनि अफरको फाइदा उठाइदिइहालौँ न त भनेर चाहिँ अनि काव्यलाई
तर साथीहरू होइन, यो सोसियल मिडियाले चाहिँ साँच्ची भन्नुपर्दा अलिकति सोसियल मिडिया चाहिँ पावरफुल भनेको मतलब यही हो कि हामी उहाँले यत्रो टाढा धाएर म झन्डै बेहोस भएँ।
होइन टाढेको रहेछ, म त होइन नजिकै भनेर दुकानमा मैले लोकेसन सोधेको नजिकै छ भनेर।
भए पनि दूर नि त होइन, उहाँदेखि अब अनलाइनमा दूर आउँछ र यो मेन अनलाइनको फाइदा भनेको चाहिँ यही हो कि मान्छेहरू कहाँ कहाँबाट अनलाइनमा हेरेको भरमै पुगिन्छ नि त। अब कहाँनिर अफर कहाँनिर सेल लगाइरहेको छ भने मान्छेहरू कहाँबाट पल्लो भित्ताबाट पल्लो भित्ता पुगिरहेको हुन्छ नि त। अनि त्यही नजिकको तीर्थ हेला भने जस्तो कि। अनि म त लोकेसन आउँदा आउँदै म यति धेरै टाढो त्यहीँ गरे भने हुन्थ्यो भनेर सोचिरहेको थिएँ होइन। अनि अनलाइनमा हामीले अपोइन्टमेन्ट चाहिँ लिइसकेको थियो दिव्याले, अनि त्यो बेलामा विशेष त
सबै पार्लर प्याक छ ल। मैले चाहिँ खास हिजो अस्ति भएको भए चाहिँ त्यही नजिकै पनि थियो।
यहाँ पनि प्याक थियो होला है। हजुर हजुर,
अनि म होइन उता पनि थियो छ र त, तर सबैमा त्यो ऊ हाउसफुल भइसक्यो कि हाउसफुल भन्ने कि लगभग कापेको चाहिँ सक्यो है।
अहिले चाहिँ सबै अगाडि नै
अब प्याक लाउने हो सक्यो। वेट गर्दा गर्दा म त निन्द्रा लागेर पनि त हैरान भइसक्यो। फाइनली मेरो पालो साथीहरू वेट गर्दा गर्दा निन्द्रै लाग्यो।
दसैँको बेलामा सबलाई राम्रो हुनुपर्ने, फेरि अरू बेला चाहिँ फोहोरी भयो के भएको छैन। अब दसैँको बेलामा फेरि चटक्क हुनै पर्यो, के गर्नु गाह्रो छ हौ साथीहरू। दिव्याको पालो सुरु भयो अब चाहिँ।
A few moments later.
Finally अब हामी चाहिँ यहाँबाट निस्क्यौँ गाइस। सो कस्तो रह्यो एक्सपिरियन्स, फर्स्ट एक्सपिरियन्स? गाइज हामी चाहिँ मेनिक्योर पेडिक्योर सबै गऱ्यौँ होइन। दसैँमा चाहिँ टल्किने भयो जेन्ट्स। कि चर्को घाम छ बाहिर है, चर्को घाम छ। के खाने रहेछ त्यहाँ? पानीपुरी। पानीपुरी साथीहरू, बाहिरको पानीपुरी नखाएको त वर्षौँ भयो। म त साँच्ची नै बिहे गरेदेखि बाहिर पानीपुरी एकचोटि पनि खाएको छैन।
मेरो हातको मिठो मिठो खाना पाएको छ अनि कहाँ खानु
मजाक गरेको के
मजाक होइन ल, यो रियल फ्याक्ट हो।
कहाँ हो तिमी?
त्यो हेर्दा खाउ खाउ लाग्दो पोस्टर छ, हेरौँ। पोस्टरमा बाहिरको पोस्टर हेरेर जाने नि होइन।
के भन्छ शिवदेव है, कहाँ आइपुग्यो हामी साथीहरू होइन। पानीपुरी खाएको लागि भन्छ। मैले त्यहाँ मिठाई पसलमा मिठाई मिठाई खान मन लाग्यो, कस्तो मिठाईहरू
जे देख्यो त्यही खान मन लाग्छ, के भएको जे देख्यो त्यही खान मन लाग्छ।
जे देखेँ त्यही खान मन लाग्छ,
मोटाउने लक्षण हो कि यो के के लक्षण हो थाहा छैन।
त्यो मासतिर जाने लाग्छ।
त्यहाँ दुनोट देखिरहेको छ, दुनोट खानु
दुलो त नखानु होला हौ, बासी कहिलेको हो
ए
दुलो नखानु हौ, नखानु।
अहिले त पानीपुरी
ठिकै छ ए अहिले त कोकमा के दिव्या ग्लास पुरिरहेछ, कोक के किनेर खानुपर्छ है।
यो अहिले थाहा भयो, उहिलेदेखि थाहा भयो।
ए हो र, म त अहिले मात्र थाहा भयो।
के
मोमो बाँकी छ। दिव्यानी साथीहरू आफ्नै घरमा छिराएको थियो, डुङ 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 छिरेर के के खाइरहेको छ साथीहरू।
खाने हो?
एउटै सेयर गरेर खाने कि के
अब त्यति कति सेयर गर्छस्?
छुट्टा प्याक
प्लेट हो मोमो, 1.5 प्लेट गरौँ न होइन?
1.5 प्लेट गरिदिनु, मिठो लाग्यो भने चाहिँ थपौँला होइन, नत्र भए त उयो हुँदैन। भिडियो बनाइरहेको छु दिदीहरूको प्रमोसन गरिदिइरहेको छु, मिठो भयो त म सबलाई गुटुङ टुङ टुङ आउनु है, बाटोमा छिरिहाल्नु, मोमो खाएर जानु भनिदिइहाल्छु होइन। मिठो छैन भने चाहिँ म आफै साइड लाग्छु साथीहरू।
चेस गरौँ न त, चेस गरौँ,
अनि के आफ्नो चाहिँ यहाँ राखेर मेरो चाहिँ टेस्ट गरौँ भन्छ यार। अहिले त त्यति भयो। यति सतर्क भएर काम गर्नुपर्छ साथीहरू, नआउनु रहनुपर्छ।
चेस।
र आज त के भन्छ अनम्यारिडवाला फिल भइरहेको, अनम्यारिडवाला फिल भइरहेको साथीहरू।
कति बच्चा र बुढाको बोझ बोकेर हिँड्नु टाउको, कहिले त सिङ्गल लाइफ जिउन भनेर कस्तो हुन्छ नि त सिङ्गल लाइफ।
बुढाहरू हुर्किसकेको थियो साथीहरू, म एक्लै एक्लै हिँड्छु होला हौ। एक्लै त अब कहाँ जानु, दिव्यासँग चाहिँ हिँड्नुपर्छ होइन। हो भने घर बस्दा बस्दा त्यो आमावाला फिल हुने, आज त मलाई बल्ल अनम्यारिडवाला फिल।
कति जता जाँदा पनि बच्चा च्याप्या बुढा च्याप्या हिँडेर यार दिमाग जोरे जाम्ने जस्तो भइसक्यो होइन।
त्यही गरेर हिँड्ने बानी भएर साथीहरू आज म कहाँ
घर जाउँ भनेको बाटो कता हो थाहा छैन, जहिले त्यो बुढाको पुच्छर लाग्नु भयो कि कहाँ हिँड्न पनि थाहा छैन, कता हिँड्न पनि थाहा छैन, बाटो पनि थाहा छैन होइन।
कहाँको गाडी चढ्ने थाहा छैन, अन्दाज हुन भएर
भगवान्
अब यताबाट कहाँ जाने थाहा छैन, कहाँ आएर गाडी छोड्नु थाहा छैन।
अब पठाउ तान्न पनि आउँदैन बेचो त्यहाँ।
बुढाकै खटरमा हिँडेर नि के हुन्छ त साथीहरू, के
अब पठाउ तान्न नआएर साथीहरू लोकेसन कता कता देखाउँछ देखाउँछ अनि फेरि बुढालाई पनि तानिदिनु है भनेर नि यहाँ बसेको।
आइपुग्ला नि पठाउँछ हामीले खाना पो थाल्छ, मोमो पो खान थाल्यो त हामी।
अझै बिर्सिरहेँ म त, ए दिदी छिटो ल म त पठाउ ताने
पठाउनु त पर्दैन त, पठाउ तानेर मोमो खाएर बस्यो।
बिर्सिरहेँ, बुढालाई पठाउ तान्न नआएर म आज भयो त अब पठाउ चाहिँ जान्छ।
स्मार्ट केटी होइन, पहिला आफै एक्लै हिँड्ने जाने डाङडुङ हिँड्ने मान्छे, आफै गर्ने मान्छे होइन। अहिले त के ग्वार भएको कि साथीहरू, अन्दाज हुन कहाँ गएर के गर्नु थाहा छैन।
फाइनली हाम्रो पानीपुरी
साथीहरू हाम्रो पानीपुरी चाहिँ आइसकेको छ होइन।
पुरी भरेर खाने बानी अब यस्तो हुँदा त खान खान खास हुन्छ होला।
कति प्लेट हो यो? एक प्लेट हो, चिसो तर आज चिसो चिसो खाएर जान्छ होला माथि।
एक प्लेट
आज चिसो खानु भएको छैन फेरि,
कस्तो गरम भइरहेको त।
म चिसो खाएको रुवा खोकी लागिहाल्छ कि किन होला है।
अब यो भने उमेरले डाँडा काटिसक्यो भन्नु खोजेँ। अब बाबा कस्तो लाग्यो
मिठो लाग्यो आफूलाई त, खै अलिकति अलि जे मिठो लाग्छ, आफू बनाउन अल्छी लाग्ने भएर
त्यो के भयो? म त आज कति धेरै के के खानु पाएँ नि जस्तो भइरहेको एक्लै भएर।
पहिलोचोटि बाहिर एक्लै हिँडेर मैले त मिठाई छिरेँ, मिठाई पसल देखेर मिठाई पनि छिर्न मन लाग्छ।
पहिलोचोटि बाहिर अब त्यो बुढा बिना पहिलोचोटि बाहिर निस्किनु होला, यस्तो छुट्टै आनन्द फिल भइरहेको थियो कि साथीहरू, इतना सुकुन मिल रहा है भाइ, क्या करूँ मैं, क्या करूँ भाइ। राख भाइ कापे क्यामेरा
खुसी व्यक्त गरेको हुन्छ एक ठाउँमा।
हुन्छ एक ठाउँमा कहाँ चाहिँ भाँडो। अब सो साथीहरू अब आज चाहिँ हामी मोमो पनि खान्छौँ। हामी चाहिँ अहिले टोखामा छौँ है साथीहरू, टोखामा।
हाम्रो माइक चाहिँ कहाँ पुग्यो घरमा साथीहरू?
टोखा को को हुनुहुन्छ है हजुर सबैजनालाई हेलो।
टोखामा छौँ।
अब फेरि फेरि आइन्छ कि आइँदैन होइन यो
यो नयाँ देशमा आएपछि भेला
खाँदाखेरि जाउँ भनेर के अब घर गएपछि अब दिमाग खानै ठिक हुन्छ, अब खाना भुलिन्छ बिर्सिन्छ। अनि
जल्दी लाओ जल्दी।
कहिलेकाहीँ चाहिँ एक्लै पनि हिँड्नुपर्ने रहेछ साथीहरू। हजुर पनि यहाँ आमा हुनुहुन्छ भने चाहिँ यसो कहिले काहीँ निस्किनु होला होइन।
ल साथीहरू हाम्रो खाजा नि आइपुग्यो,
सो साथीहरू फाइनली आयो, यहाँले हेर्नु तोड्ने हो कि के हो थाहा छैन होइन, त्यहाँ गाडी आइसक्यो अरे।
हाम्रो पठाउ पनि आइसक्यो।
मिठो हुन्छ।
पुगेन भने
हजुर
पुगेन भने अर्को
ए हुन्छ,
किन नानी?
हाम्रो गाडी आइसक्यो साथीहरू, त्यो भएर हतार हतार खाइरहेको छु होइन। अहिले हतार हतार छिटो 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 खाएर चाहिँ हामी आयौँ, चटपट पनि बोकेर आएको छ। My God, छिटो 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 घर पनि जानु छ नि त, बच्चाहरू छ होइन, बिर्सिनु भएन आमा भइसकेपछि। हामी कहाँ के बिर्सेर बसिरहेको छ,
के गरेर बसिरहेको छ मेरो छोरा? यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
एक्लै के गर्नु बसिरहेको
आऊ गिमी, आऊ गिमी, आऊ। कति क्युटी पाइदिए।
कापे बिचरा छोरी हो त, छोरीलाई त्यहाँनिर बिचरा
अबे बिचरा नहेरेको मैले छोरीलाई, म भुल जाती हूँ मेरे पास दो बच्चे। हेर न स्माइल गरेकी।
कान्छी छोरी
ए खै खै तेरो मम्मी खै?
ए
माथि आऊ, तिमी तल आऊ। बेबी
बिचरा
बाई बाई मामु गएको, बाई बाई।
फेरि इतना नाटक क्यों भए?
मामु गएको छैन बाबा, मामु झुटो बेबी, My cute,
बिचरा काले हेरेको हेर त, बिचरा कस्तो हेरेको हेर्नु त्यहाँनिर,
my cutie, मेरो बच्चा, मेरो मोटो। म त बिर्सेँ यार छोरी छ भनेर त उता छोराले मात्रै हेरिरहेको रहेछ। मेरो बासु
बिचरा मारे ढल्की ढल्की हेरिरहेको थियो उहाँ।
सुतेन बेबी,
ए डह्रो सुत्यो, दुईचोटि खायो सुत्यो,
लिटो खाइदिन्छु नि। खायो मेरो बाबु।
बिहान पनि सक्यो त्यति खाएर।
मेरो बच्चा सुकुन, यो छुट्टै आनन्द छ साथीहरू, बाहिर गए पनि छुट्टै आनन्द।
होइन यसलाई त साह्रै आनन्द रहेछ।
कसलाई?
खाने रहेछ सुत्ने रहेछ।
अब यो मेरो छोरा,
ए काइलाई के खुवाउनु भएन? काइलाई दही लिएर आइदिएको थियो, दही भात खान्थ्यो थियो।
खाएको दुई त खाएको दुई खाएको सुती अर्को सुतिराख यो नि।
अझै सुतिरहेको थियो। त्यसलाई ओछ्यानमा राख्दैन हुन्थ्यो त बाउ फेरि।
मेरो छोरा दही के भाबी के
दाइ अब दही खाने ल, अब दही खाने
कता गए? मेनिक्योर पेडिक्योर गरेको
ड्याडी
दही अब उताबाट आऊ त, उताबाट आऊ त, दही खाने अब।
खुट्टा यही हो साथीहरू, कति राम्रो टल्क्या छ हेर्नुहोस् त। यति गरेपछि त टल्केन भने त नि, अति गर्दा नि टल्केन भने चाहिँ त भराटले हान्नुपर्छ।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।